छ। यहाँ विभिन्न झाँकीहरू प्रस्तुत भएका छन्। विभिन्न स्थानबाट आएको झाँकीको समूहले यहाँ आफ्नो प्रस्तुतिहरू राखिराखेको छ। रम्जाबेसी युवा क्लबको 13औं वार्षिकोत्सवको अवसरमा र माघी मेला तथा खेलकुद कार्यक्रम 2080 आयोजना गरेर रम्जाबेसी युवा क्लबले यो वार्षिकोत्सवको अवसरमा र माघी मेलाको कार्यक्रमको आयोजना गरेको छ, जसमा यहाँका स्थानीयवासीहरू 7 नम्बर वडा लगायतका अन्य वडाबाट पनि झाँकीहरू प्रस्तुत गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि माननीय पूर्व ऊर्जा जलस्रोत तथा मन्त्री वर्षमान पुनको प्रमुख आतिथ्य रहनेछ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न झाँकी समूहहरूले आफ्नो प्रस्तुतिहरू मगर समुदायको यो माघी पर्व विशेष रूपमा लिन्छ। यो पर्वलाई मगर समुदायहरूले विशेष रूपमा मनाउने प्रचलन रहिआएको छ। बाँड्ने कार्यक्रमदेखि लिएर विभिन्न प्रस्तुतिहरूका साथमा आफ्नै वेशभूषाका साथमा यहाँका मगर समुदायहरूले यो झाँकी निकालेका छन्।
स्वीकार गरेर माडी एकता युवा क्लब रोल्पा नगरपालिका 7 माडीचौर, पुरानो मगर पैसरी नाच समूह रोल्पा नगरपालिका 7 माडीचौर, मान्यवान स्वास्थ्य आमा समूह रोल्पा नगरपालिका 7 माडीचौरको झाँकी समूह पनि यस हाम्रो कार्यक्रम स्थलमा आफ्नो झाँकी लिएर उपस्थित भइसक्नु भएको छ। तसर्थ यहाँहरूलाई पनि
यो चाहिँ पैसरू नाच यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँको समुदायको पौराणिक रूपमा रहेको पैसरू नाच प्रस्तुत भइराखेको छ। दर्शकहरूको उल्लेख्य सहभागिता मेलाको रौनक छ, हामी देखिराखेका छौँ।
हामीले उद्घाटन कार्यक्रम लगत्तै पैसरो नाच प्रतियोगिता हामी सञ्चालन गर्नेछौँ।
रोल्पा नगरपालिका वडा नम्बर 7 को माडीचौर रङ्गशालामा दर्शकहरूको उल्लेख्य सहभागिता रहेको छ।
तसर्थ अहिलेलाई भने प्रस्तुति प्रस्तुत गर्ने हामी अनुरोध गर्दछौँ मान्यवान स्वास्थ्य आमा समूहलाई।
माघी मेलाको रौनकमा यहाँ उखु देख्न सक्नुहुन्छ। उखु माघी मेला यसरी लागेको छ है यहाँ। स्पेसल जेरी, यहाँ फेरि के हो स्पेसल जेरी, जेरीको लाइन हेर्दा यहाँ जेरीको लाइन।
छन्। यहाँ हेर्न खेलौनाहरू, बच्चा बच्चीहरूको लागि खेलौना। यो माघी मेला रोल्पा नगरपालिका वडा नम्बर 7 माडीचौरको रङ्गशालामा यस्तो खालको मेला लागिरहेछ है। यहाँ लोकल केरा। यहाँ चाहिँ स्पेसल नास्ताको परिकारहरू पनि पाक्ने गर्छ। माडीचौर माघी मेलामा आउनुभयो। हाम्रो वडा अध्यक्षज्यूलाई कस्तो लाग्यो माघी मेला? चस्मा लाउने भए कालो चस्मा यहाँ छ है, कालो चस्मा। बच्चाहरूको आकर्षणका सामग्रीहरू, खानेकुराहरू यस्तो पनि छ। के यो?
उ त्यो दाइहरूलाई भन्दै हुन्थ्यो यार, सिधै छोड्दै।
लड्डु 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 आयो लड्डु। के हो यो खेलौनाहरू? ओहो हो हो हो, स्पेसल माघी मेला। के छ माघी मेला राम्रो लागिरहेछ?
एकदम
ओके छ, एकदम ओके छ।
एकदम ठिक छ हजुर।
सबभन्दा राम्रो राम्रो
माघीमा अहिलेसम्म म घुमेको छैनौँ, घुम्न बाँकी छ। घुमेपछि हजुरले जे जे देख्छौँ त्यही त्यही भनिदिन्छौँ है।
माघी मेलामा चटपटेमा जुम्सो, युवाहरूको जुम्सी। हेर्नु त यहाँ चटपटे खानको लागि यस्तो आकर्षण छ। माघी मेलाको स्पेसल कुवा सेक कर्नर। पाको है। यहाँ पिङ हेर्न सक्नुहुन्छ, पिङ चर्के पिङ। माघी मेलामा चर्के पिङ लगाइएको छ। जेरी नास्ता खायो? ए धेरै। माघी मेला 2080 को अवसरमा माडीचौर रङ्गशालामा आयोजित माघी मेला कार्यक्रम उद्घाटन समारोह केही बेरमा हुँदैछ होला। यस उद्घाटन कार्यक्रममा रम्जाबेसी युवा क्लबको 13औं वार्षिकोत्सवको अवसरमा आयोजित यस उद्घाटन कार्यक्रममा प्रमुख अतिथि माननीय ऊर्जा जल तथा सिँचाइ मन्त्री वर्षमान पुन मगरको प्रमुख आतिथ्यता रहेको छ भने विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभा सदस्य माननीय दिपेन्द्र पुन सिजल लगायतका अतिथिहरू, प्रमुख सीता आचार्य, रोल्पा नगरपालिकाका नगर प्रमुख सुरेन्द्र थापा घरती। यहाँ हामी देखिराखेका छौँ विभिन्न कार्यालयका कार्यालय प्रमुखहरू, सुरक्षाकर्मीहरू, पत्रकार, विभिन्न सरोकारवालाहरूको उपस्थितिमा यो माघी मेला कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रमको उद्घाटन हुनेछ। अहिले भने विभिन्न प्रस्तुतिहरू सहितको जमघट भइराखेको छ। मगर बाहुल्यता रहेको प्रदेशमा नेपाल सरकारले प्रत्येक माघको 1 गते माघे सङ्क्रान्तिको बिदा दिन्छ भने लुम्बिनी प्रदेशमा प्रदेश सरकारले 2 गतेको दिनमा बिदा दिने गर्छ।
यहाँका स्थानीय युवा क्लब रोल्पा नगरपालिका वडा नम्बर 7 को स्थानीय युवा क्लबले आयोजना गरेको छ। हामी देखिराखेका छौँ यो भव्य तवरको माघी मेला कार्यक्रममा विभिन्न झाँकी समूहहरूले प्रस्तुतिहरू राखेका छन् भने यहाँ खेलकुदहरूको पनि आयोजना गरिएको छ। एकल नृत्य, लोकदोहोरी लगायतका कार्यक्रमको पनि आयोजना गरिएको